पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक सेयर गर्दैछु। गुरु यहाँलाई नमस्कार।
नमस्कार, मेरो नाम नारायण बाजे, चाँदी गुफा गाविस वडा नम्बर 8 सुनेलबाट।
हजुरको शुभ नाम? सुनेलबाट। हजुर, यहाँ हामी केदारनाथ धाममा छौँ। जसमा तपाईँले विश्वभरि कहाँबाट हेरिरहनु भएको छ। यहाँ हामी गुरुसँग यहाँको विशेषता सबै लिँदैछौँ। अनि यहाँ कति वर्ष भयो तपाईँ यहाँ गुरु हुनुभएको?
मेरो बाजेको दिनबाट म यहाँको पुजारी हुँ।
ए, यहाँको केदारनाथको बाजेको लगभग 2-3 पुस्ता भइसक्यो होइन पुजारी हुनुहुन्छ।
बाजेको दिनबाट।
र विशेष गरी अहिले केदारनाथ धामलाई होइन अग्रणी स्थितिमा गइरहेको छ, अगाडि बढाइरहेको छ र यहाँ मेला महोत्सव पनि लाग्ने गरेको छ। के छ केदारनाथको विशेष, यहाँको विशेषता के छ? किन यहाँ तीर्थालुहरू आउँछन् र भारतमा किन आउँछन्?
के को भने होइन, उहिलेदेखि अहिलेसम्म अलि भन्दा पनि धेरै विश्वास देखियो मेरो हिसाबले भने।
हजुर
अब यस कुण्डमा कुनै घरको गाईहरू त्यस्तो बिहाएको छ भने त्यो गाई दियो, कुनै के भयो भने त्यो गाईको दुध ल्याएर यो कुण्डमा छरिदियो भने गाई भोलि बिहान पैदा हुन्छ।
हजुर, यो कुण्डमा छर्दिने।
त्यो दुध यसैमा हाल्छ।
अनि एउटा यस्तो विशेषता सुनेका छौँ नि हामीले पौराणिक, यहाँ पहिरो आएको थियो, रोग आएको थियो, केदारू गाईले रोक्नुभयो, त्यो ढुङ्गा भन्ने पनि छ, के हो यसको वास्तविकता?
भगवान्को शक्तिले रोकियो र मुमकिन रहेको हो, नत्र यो सबै जान्थ्यो।
हजुर हजुर
ऊ माथितिर सिद्धको पाइला छ कोसीको, त्यहीबाट त्यो ढुङ्गा त्यहीँ रोकियो र केदारले यो ठाउँ रहेको हो।
छ। हजुर, ऊ त्यो ढुङ्गा छ, ठुलो ढुङ्गा होइन दर्शक ल म जुम गराइदिन्छु।
केदारको पाइलो पनि छ,
यो ढुङ्गा रोकेर होइन त्यहाँ सिद्धको पाइला छ, विशेष माथि मन्दिर पनि छ होइन।
मन्दिर पनि त्यहाँ सिद्धको पाइलाहरू छ, त्यहाँ पनि दर्शन गर्न जान्छन् मान्छेहरू, पिकनिक गरिरहेको छ, जानुपर्छ।
हजुर, पहिले अनि यहाँकै स्थानीय पुजारी हुनुहुन्थ्यो, अहिले स्थानीय पुजारी हुनुहुन्छ कि अब हजुरले गर्नुहुन्छ सधैँ?
मै हो स्थानीय पुजारी, मै हो पुजारी, मै हो।
हजुर
मैले एउटा मान्छे डाङ्ग्रे राखेको छु गाउँकै,
हजुर हजुर। ए, उहाँ डाङ्ग्रे हुनुहुन्छ होइन?
उहाँ डाङ्ग्रे हुनुहुन्छ, म पुजारी मै हो, यो सबै मेरै काम।
विश्वभरि दर्शकवृन्दहरूले हेरिरहनु भएको छ देश विदेशबाट होइन। अब इन्डियाको केदारनाथ धाम एकदमै चर्चित छ, बहुचर्चित छ। हाम्रो केदारनाथ धाम यहीँ छ, तर पनि लुकिरहेको छ, विकास भएको छैन, धेरैलाई थाहा छैन। के भन्न चाहनुहुन्छ विश्वभरिका दर्शकवृन्दहरूलाई?
अब त्यतैबाट गएर केदारनाथमा रोकिएर त्यहाँ केदारनाथ धनी देश भएर त्यहाँ गइयो। त्यतैबाट गएको पाइला त्यहाँ ठाउँ ठाउँमा पाइला हुँदै केदारनाथ
हजुर, अब यो केदारनाथलाई होइन अझै ठुलो बनाउन, विश्वभरि चर्चा परिचर्चा गर्नलाई यहीँकै अहिले सांसद हुनुहुन्छ ज्ञानेन्द्र साई पनि हुन्छ, यहाँकै गाउँपालिका वडा अधिकारी पनि हुनुहुन्छ, उहाँहरूलाई के माग राख्न चाहनुहुन्छ, के सन्देश दिनुहुन्छ?
त्यहाँ त कोही मैले हेरेका पनि छैन, हेर्नेवाला पनि छैन।
हजुर,
उनकै आश भरोसा छ, अथवा कहिले बोलाइदिए बोलाउँछन्।
विश्वभरि हजुर यहाँको मन्दिर अगाडि बढाउनु पर्यो, ठुलो बनाउनु पर्यो, धर्मशाला पनि बनाउनु पर्यो होइन। अनि अब टाढा टाढाबाट देश विदेशबाट आयो भने बस्ने व्यवस्था पनि हुनु पर्यो उहाँहरूकै।
बस्ने व्यवस्था हामीले रोक्नु पर्यो, बस्ने व्यवस्था सबै हुन्छ, खानेपिउने व्यवस्था पनि हुन्छ, कतिपय
हजुर, यस्तो सबै खानेपिउने व्यवस्थादेखि सबै हुनु पर्यो। अहिले कसरी चलिरहेको छ, के छ?
अहिले ठिकै छ, 1-2 वर्ष भयो राम्रै चलेको छ।
हजुर, यहाँको बजेटहरू,
अगाडि त धेरै थियो,
हजुर
अब 2-4 वर्ष भयो राम्रै चलेको छ, चलाउन्छन् भन्ने आशा पनि छ।
यहाँको बजेट पनि छ, गाउँपालिकाले सबैले वडाले हेरिरहेको छ होइन। यहाँको केही भेटी दान सबै सहयोग आएको छ कि छैन? आयो भने के गर्नुहुन्छ?
आयो भनेदेखि अब माग्नुलाई दियो बाबु, त्यसैको दान पेटिका राखेको छ, त्यहाँ त्यसले आफ्नो काम चलाउँछ।
हजुर, दान पेटिका सबै यसैमै चलाउनुहुन्छ। दान पेटिका भनेको यो केदारनाथमै मन्दिर खर्च होस् अथवा यहाँको हरेक खर्चहरूमा प्रयोग गर्नुहुन्छ होइन। हस्, धन्यवाद भन्नुपर्छ है त। दर्शकहरू हेर्नुहोस्, यसरी यहाँ सबै पूजापाठ गर्ने बाजेले अब टिका सिका दिनुहुन्छ।
चामल
हाम्रो टोली अब काचौरा पुगिसकेको छ। काचौरा अब हामी दुवैमा पुगिसकेका छौँ लगभग। अझै आधा पछाडि आउँदैछन्, आधा अगाडि गइगयो, देखेर भुतभुती पुगेर आइगयो।
छैन। यस्तो बाटोमा हिँडेर उकाला ओह्राला हिँडेर नाकखुट्टे हिँडेर यी त्यस्तो ए बल्ल तपस्या हुन्छ, यस्तो बाटोमा जानुपर्छ। ल हेर्नुहोस् यहाँभित्र केदारनाथ बद्रीनाथ जस्तै हो, त्योभन्दा पनि बढीकै छ। एकदमै अप्ठ्यारो बाटो छ। यो बाटोको लागि पनि कि यहाँको वडाले सबैले सोच्नु पर्यो। ल हेर्नुहोस् यसरी बाटो यस्तो छ, फुलेर हिँडिरहेछौँ हामी। यहाँ महिला पनि यसरी आएको छैन पुरा। ल हेर यस्तो बाटोमा भोबिनको इक्जाम हो कि छ के छ अरे। नमस्कार दाजु, हजुरको नाम अनि परिचय दिनुहोस् त।
नमस्कार सर, मेरो नाम अनिबहादुर बुढा, सिजा गाउँपालिका, वडा नम्बर 6 काँडा गाउँ।
6 काँडा गाउँ। यहाँ विशेष गरी हामी केदारनाथमा आइरहेका छौँ। यहाँ आउनुको विशेषता के हो, भाडा धुने भनेको के हो, स्पष्ट गरिदिनुहोस् त दर्शकहरूलाई।
हामीले भाडा धुने भनेको यो साउन पूर्णिमा जुनै पूर्णिमा हो। आज हाम्रो चौदशीको दिनमा मालिकी अब कालिकी भनौँ धुवाउने गरिन्छ।
हजुर,
अनि त्यो वर्ष दिनमा एकचोटि हाम्रो भाँडा भनौँ सरसफाइ अब जो भएको घरमा अब भनौँ भएको अब भनौँ दुश्मन मैलो भएको भनौँ त्यो तीर्थस्थलमा आइसकेपछि शुद्ध गर्ने अनि आफ्नो नुहाउने अनि जस्तै भनौँ सफाइहरू जस्तै कुनै गलत कुराहरू भएको कुनै काहीँ छुरी मैलो जस्तै कुनै केही भएकोहरूलाई त्यो गल्ती भएको क्षमा याचना गर्ने।
शुद्ध गर्ने। हजुर हजुर, गल्ती भएको क्षमा याचना गर्ने। विशेष गरी यहाँ भाँडा धुने भन्ने छ। भाँडा भनेको के हो, भाँडा धुने भनेको के हो, त्यो छोपेर
भाँडा भनेको एउटा देउताको एउटा चाहिँ सबै भाँडा
हजुर,
भनौँ एउटा हाम्रो जस्तै कमाइ खाने भाँडाकुँडाहरू हुन्छ नि, जस्तै हाम्रो एउटा गिलास हुन्छ, थाल एउटा कक्कर जस्तै भाँडाकुँडा प्रयोग गर्ने, जस्तै देवी देउताको एउटा उनीहरूको एउटा प्रयोग गर्ने उनीहरूको एउटा चाहिँ भाँडा एउटा पाट एउटा सबै उनीहरूको भनेको प्रयोग गर्नेको भाँडाकुँडाहरू भन्छ।
धानको कुरा। हजुर, केदारनाथको एकदमै विशेष गरी केदारनाथमा सबै गाउँबाट ठाउँबाट आउनुहुन्छ, विश्वभरिबाट। के छ यसको शक्ति, के छ तपाईँको विचारमा?
शक्ति भन्नाले एउटा यो केदारनाथ भनेको एउटा तीर्थस्थल हो। एउटा सातवटा सप्तदेवी भनेर एउटा चाहिँ एउटा राजाकी छोरी भनेर एउटा केदारनाथ भनेर यहाँ आएर उहाँको चाहिँ स्थापना भएको हो। अब सिजा गाउँ भनौँ सबै सिजा गाउँपालिकाभरि एउटा कर्णाली सुन्दरी गाउँपालिका, हिमा गाउँपालिकादेखि सबै ठाउँबाट आउँछन् यहाँ।
आउनुहुन्छ, विश्वभरि आउनुहुन्छ। विशेष गरी है केदारनाथलाई केही विकास भएको छ अझै पनि।
अझै पनि
अहिलेका जल्दा बल्दा यहाँका गाउँपालिकाका अध्यक्ष हुनुहुन्छ पूर्ण धिताल, वडा अध्यक्ष पनि यही यतैकै यही गाउँकै हुनुहुन्छ र विशेष गरी जुम्लाका सांसद पनि ज्ञानेन्द्र साई हुनुहुन्छ, जल्दा बल्दा युवा। उहाँहरूलाई के होस्, अझै यसलाई अग्र स्थानमा लिनलाई अझै चर्चा परिचर्चा गर्नलाई के होस् भन्न चाहनुहुन्छ?
हामीले अब केही चाहिँ विशेष गरेर अब यहाँ अब गाउँपालिका सिजा गाउँपालिकाले अब गर्नु भएको छ, धेरै गर्नु भएको छ। अझ पनि केही अझ हामी चाहिँ विशेष गरी अझै प्रख्यातको माथि केन्द्रसम्म पुर्याउनु भन्ने हाम्रो आशा छ।
एकदमै ठुलो बजेट आएर मन्दिरलाई पनि एकदमै ठुलो हुनु पर्यो,
विशेष गरेर एक नम्बरमा हामीले रोड पिच गर्नुपर्ने छ, यहाँसम्म आवश्यकता छ। अनि त्यसपछि अरू अझ पनि अब अलिकति व्यवस्थापन अझ अलिकति भएको छैन, हाम्रो सहयोग त्यस्तै छ।
धर्मशाला हुनु पर्यो बस्नको लागि होइन,
धर्मशाला राम्रोसँग हुनु पर्यो। अनि विशेष गरेर यहाँको अलिकति यहाँको हेरचेक गर्ने परिचय एकदम यहाँको
एकदमै चौकीदार पनि चाहियो।
चौकीदार एकदमै आवश्यकता यहाँ छ। अब चौकीदारको लागि एकदमै अलिकति चौकीदार छन् भन्छन्, तर यहाँ अलिकति व्यवस्थापन भएको देखिँदैन।
विश्वभरि दर्शकहरूले हेरिरहनु भएको छ केदारनाथप्रति तपाईँको धारणा राख्दै अन्त्यमा के भन्न चाहनुहुन्छ?
अब अन्तिममा सबै अब यहाँ आउने भक्तजनहरूलाई अब यहाँ आउने एकदमै एकदमै राम्रो यहाँ आउनु हुने दर्शकवृन्दहरू भक्तजनहरूले एकदम सुख शान्ति राम्रो उहाँको मनोकामना इच्छा पुरा हुन्। यहाँ आउने साउन पूर्णिमा सबै उहाँले राम्रो हुन् भनेर यही म शुभकामना दिँदै यहाँ अन्त हुन्छु।
हस्, धन्यवाद। दर्शकहरू, तपाईँहरू हामी इन्डियामा जान्छौँ होइन, केदारनाथ बद्रीनाथ भन्दै, त्यस्तो केदारनाथ यहाँ पनि छ तर लुकिरहेको छ। यसलाई अगाडि बढाउनु पर्यो। विकास निकासको लागि हरेक सङ्घ संस्थादेखि लिएर स्थानीय निकायदेखि लिएर सङ्घसम्म सरकारले अन्तर्राष्ट्रिय स्तरमा चिनाउनुको लागि अहम भूमिका खेल्न हुनेछ र खेल्नु पनि पर्छ भन्ने मलाई लागिरहेको छ। तपाईँको विचारमा के छ? विश्वभरि कहाँ र कुन ठाउँबाट हेरिरहनु भएको छ? च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक सेयर कमेन्ट गर्दै तपाईँको आफ्नो धारणा पक्कै पनि राख्नुहुनेछ भन्ने चाहन्छु र भिडियोलाई एकदमै सेयर गर्नुहोला, विश्वभरि पुर्याउनु होला र हाम्रो केदारनाथलाई विश्वभर चर्चा परिचर्चा गर्नुपर्छ र इन्डिया जस्तै अगाडि बढाउनु भन्न चाहन्छु। हस्, धन्यवाद। बाँकी तपाईँको नजरमा। Thanks for watching this video. We meet next time. म जाँदैछु गुरुसँग।
ल हेर्नुहोस्, यसरी धारा धोएर हामी लगभग फर्किसकेका छौँ, आधा पछाडि छौँ र ताल बजाउँदै हाम्रो बजाउँदै यसरी भन्छु अब ल आधा पर पर अझ आउँदैछन् पछाडि। यसरी हामी लगभग फर्किसकेका छौँ। मेरो भिडियो पनि हेर्न सक्नुहुन्छ, भिडियोमा बनिरहनु होला, सब्सक्राइब गर्नुहोला।
र यो सतयुगमा यो एउटा पहाड छ, यो भत्किएर आएको थियो। यहाँ गौमाताले भन्दाखेरि यो सबै यो यहाँ छ यो ठुलो शक्ति, यो गाई आमाले रोकेको हुनाले यहाँ केदारनाथ माता भनेर यो गौमाताको पूजा हुन्छ।
हजुर, त्यहाँ माथि ढुङ्गा होइन
विशेष गरी यहाँ ठुलो शक्ति छ। सब विश्वभरिका यहाँ तीर्थ आएर नुहाउने आफ्नो हामीले गरेका पापहरू पट्टा, जसरी हामीले काहीँ पाप हुन्छ, काहीँ केही खानाउने होला, त्यो तीर्थ गर्ने सबै हामीलाई यहाँ मुक्त हुन्छ भनेर यो पौराणिक कालमा लेखिएको यो सत्यतामा छौँ र हामी यसरी नै यहाँ आउँछौँ।
राख्नुभयो क्या। अझ यसलाई हामीले
देउताको पूजा हुन्छ हाम्रो।
विश्वभर र अन्तर्राष्ट्रिय स्तरमा चिनाउनुको लागि के गर्नुपर्छ र यहाँका गाउँपालिकाका अध्यक्षदेखि लिएर अनि सांसदलाई के भन्न चाहनुहुन्छ?
अब विश्वभरि चिनाउनको लागि अब गाउँपालिका अध्यक्षदेखि लिएर हाम्रो घिमिरे सर, सांसद पूर्ण धिताल लगायत केन्द्रमा रहेका सबै प्रधानमन्त्रीज्यूहरू केपी शर्मा ओली अनि बाबुराम भट्टराई, प्रचण्ड, शेरबहादुर देउवा लगायत सबैले यहाँ हेरिदिनु होला, यो कर्णालीलाई माया गरिदिनु होला। सुर्खेतदेखि कालीकोट हुँदै दैलेख हुँदै जुम्ला, डोल्पा कर्णाली हुँदै पुरा पिच गरेर काठमाडौँसम्म पुरा कालो पथरी गरेर यहाँसम्म पुर्याइदिनु होला भन्ने हाम्रो आशा माग गर्छौँ कर्णालीलाई।
ल यहाँ घुम्ने होला, घुम्ने हो।
यो पछाडि पिछडिएको कर्णालीलाई अगाडि बढाइदिन र यहाँ सबै सांसद नेताहरूलाई पनि हामीले राम्रो गरिदिनु हुन, बलियो राखिदिनु हुन यहाँ हामीले अनुरोध गर्छौँ सबै नेताहरूलाई, सबै राजनेता नगरेर देशलाई मिलाएर कसरी हुन्छ यो प्रणालीलाई अगाडि बढायो भने विश्वभरिका मान्छेहरू यहाँ आउनेछन् र हाम्रो यो शक्ति केदारनाथ माताले सबैको रक्षा गर्नुहुन्छ भनेर मेरो सबैको जय होस् केदारनाथ।
ल घुम घुम, हस् ल घुम, ल हिँडौँ। ल धन्यवाद छ यहाँलाई। फेरि हामी दुमाईमारे पुगिसकेका छौँ। ए उताको पुरा उस भइसक्यो। त्यही त के, यहाँ नास्ता खाए पनि त गर्नुपर्छ त। ने हामी दुमाईबाट नास्ता खान्छौँ त कि नै। यहाँ आलु अब हाल के हाल, आज हामीले नास्ता नखाने भन्ने भन्छ होइन। ठिकै छ यति। ल हेर यहाँ आयो कुकुरलाई देऊ सानो। ए भन्छ आओ छिटो यहाँ खाऊ। ल यहाँ नास्ता खाने प्रोग्राम भइरहेको छ दर्शकहरू यहाँ।
कहाँ त्यति रोटी
चाउचाउ
चाउचाउ अर्ग्यानिक यही बनायो हाम्रो
रम्पङ
गोबानी कम्पनीबाट भन्यो।
हान्नु न। ल।
गुदगुदीको पानीसँग केदारनाथको पानीसँग खाइरहेछौँ।
भान्जो।
के भन्छ अब? ल अब यहाँ देउता निकाल्न लागिसकेका छन् ज्योतिहरू। यो पाँच पाण्डवले बनाएको खम्बा हो। पर कोट लादेऊ, जाऊ दाजु कोट लादेऊ।
च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक सेयर।